जहाँ हुनुपर्ने हो त्यही छु।
ल, यहाँ त सबैको अनुहार निचरेको कागती जस्तो भएको छ त। के भयो?
मुना त अपहरणमा परी, कुन चाहिँले आएर अपहरण गरेर लिएर गयो, अहिले हाम्रो बाजा बजिरहेछ।
मेरी श्रीमती मुना खोइ?
होइन, यो पागल हो कि के हो?
मेरी श्रीमती मुनालाई तिमीहरू सबजना मिलेर मारेर फाल्यो। 5वटा मुद्दा एकसाथ चल्छ, जन्मकैद पक्का। तिमीहरू 4 जनाको हातमा हतकडी लाग्ने पक्का।
मुद्दा हालिदियो भने त हामी सबैजना फस्छौँ। यो मुना चाहिँ कहाँ होली?
जहाँ हुनुपर्ने हो त्यही छु। अब त तिमीहरूको घैँटोमा घाम लाग्यो होला नि। अब त्यो घरमा मुनाको बिहेको पञ्चे बाजा बज्ने होइन, शक्ति र दुर्गाको 12 बज्छ।
रामभाइ हाम्रो गाउँको शान हो। आफ्नो शानमाथि अपमान हुँदा समेत हामीले एक शब्द बोल्न सकेका छैनौँ।
यस्ता मान्छेलाई मरेको मान्छेको नाममा दान गरिदियो भने पुण्य मिल्छ अरे क्या?
अब पुण्य मिल्छ भनेर घरमा भएको सबै सामान दान गर।
अब परिस्थिति निकै जटिल बनेको छ। हामीले हाम्रो धैर्यता गुमाउनु हुन्न। हामी सबैजना यहीँ बसेर लडाइँ लड्नुपर्छ। अबको 24 घन्टाको लागि यो जङ्गलमा सङ्कटकाल घोषणा गर्दछु।
साथीहरू, आजको बुहारी एपिसोड त तपाईहरुले हेरि नै हाल्नुभयो। साथीहरू, विकीको मुनासँग धुमधामसँगले बिहे भइरहेको हुन्थ्यो। त्यति बेलै रामको गाउँलेहरू सबै गाउँलेहरू जोगीको भेष धारण गरेर आएर सबै गाउँलेहरूले भने मुनालाई भने अहिले लिएर गएको छन् र मुना बेहुलीको ठाउँमा भने शक्तिको बुढीलाई नै त्यहाँ राखिदिएका छन्। साथीहरू, सबैजनाले त्यो दृश्य अर्थात् मुना हुनुपर्ने ठाउँमा शक्तिको बुढीलाई देखिसकेपछि सबैजना छक्क परेका छन्। साथीहरू, अहिले भने सबैजना दुर्गा आमाले छोरीको अनुहार खोल्छु भनेर हेर्दाखेरि भने दुर्गा शक्तिको बुढी रहेको हुन्छ। साथीहरू, रामले भने अहिले निकै नै ठुलो चाल चलिरहेका छन्। रामको गाउँलेहरू जङ्गलमा बसिरहेका हुन्छन् र जङ्गलमा कोही आयो भने सिधै गोली ठोकिदिनु भनेर भनिरहेका हुन्छन्। साथीहरू, अहिले भने जङ्गलमा कोही आयो भने गोली ठोक्ने हिसाबले एकजना चाहिँ रुखको टुप्पामा बसिरहेको हुन्थ्यो र कोही आयो भने आवाज दिइरहेका हुन्छन्। साथीहरू, सबै गाउँलेहरू एक ठाउँमा खाना बनाइरहेका हुन्छन्। उता मुनाहरू अर्थात् बुहारी छोरीहरू चाहिँ टपरी धुना गाँसिरहेका हुन्छन् र साथीहरू, त्यति बेलामा दुईजना मान्छे आएको हुन्छ र सबैजना मान्छेहरूलाई सचेत गराएर आफआफ्नो कुटीभित्र जान्छन्। र साथीहरू, अहिले भने त्यो शक्तिको छोराको बिहे मुना हुनुपर्ने ठाउँमा शक्तिकै बुढीलाई मुख टालेर राखेको अवस्थामा भेटिसकेपछि यो एपिसोड पनि समाप्त भएको छ। तपाईहरुलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला।